आज हामीले यो लाइट फिट गर्दैछौँ र मसँग आज दुईजना साथीहरू, मैले मुदिर पनि गर्ने र भन्ने गर्छु, दुईजना मुदिर साथीहरू हुनुहुन्छ र केएम इलेक्ट्रोनिक्स र इलेक्ट्रोकल्स भन्ने हाम्रो एउटा पसल पनि छ। यो पोखरा बिरौटा बरालफिटमा छ र यताबाट चाहिँ नि बिरौटातिर देखिन्छ भनेदेखि यताको एरियाबाट हामी चाहिँ छोरेपाटन ठ्याक्कै एरियो ओह्रालोभन्दा अलिकति अगाडि ठ्याक्कै यहाँनिर केएम पसल छ र यो बिजुलीको होलसेल पसल पनि हो, एकदमै होलसेल पसल भयो। एकदम अनुभवी टेक्निसियन र कुशल अर्याल उहाँले चाहिँ यो बिजुलीको पसल राख्नुभएको छ
यति सामान जोडेर मैले भिडियो बनाउनु त मलाई त 5 करोड लाग्छ।
र यहाँ थुप्रै किसिमका सामानहरू पनि हामी देख्न सक्छौँ। बिजुलीका घरमा चाहिने हरेक किसिमका सम्पूर्ण किसिमका सामानहरू यहाँ पाइन्छ र अब उहाँले यो बत्ती फिट पनि गर्दै हुनुहुन्छ। तिहार पनि आइरहेको छ र यो समयमा अब विभिन्न किसिमका बत्तीहरू मान्छेले घरमा लगाउने, प्लगहरू चाहिने, तार चाहिने, बल्बहरू हरेक कुराहरू चाहिने हुन्छ, स्विचहरू। अब त्यसपछि त्यो अब समयमा केही अब तिहार आइसकेपछि पसललाई अलिकति रमाइलो पनि बनाउनु पर्यो, त्यसपछि व्यापार बिजनेस पनि गर्नु पर्यो भन्ने उद्देश्यले अब उहाँले चाहिँ यो काम गर्दै हुनुहुन्छ र एउटा टेक्निसियनले गरेको काम, एउटा बत्ती हाल्दै गरेको एउटा दृश्य पनि हामीले साथमा खिचिराखेका छौँ, कस्तो हुन्छ के हुन्छ भन्ने। यसमा चाहिँ विभिन्न किसिमका बत्तीहरू हालेर अलिकति जेन्युन तरिकाले अलिक झ्याप्प नबिग्रिने खालले एकचोटि हालिसकेपछि 2-4 वर्ष 5-10 वर्ष चल्ने हिसाबको यो तार चाहिँ त्यस्तै किसिमको बलियो किसिमको हुन्छ र यो खालको उहाँले चाहिँ फिट गर्दै हुनुहुन्छ र त्यो फिट गरेका विभिन्न दृश्यहरू मैले फुटेजहरू चाहिँ काम गरिराखेको लिइराखेको छु। र यो पसलमा पोखराको बिरौटा बरालफिट हाइवेमै चाहिँ रहेको छ र यहाँ चाहिँ नि विभिन्न किसिमका बिजुलीका सामानहरू पनि पाइने गर्दछन् एकदम होलसेल मूल्यमा। यदि तपाईँहरू घर बनाउँदै हुनुहुन्छ अथवा चाहिँ अब विभिन्न किसिमका फ्याक्ट्रीहरू यताउता हरेक किसिमको जहाँ जेमा पनि बिजुलीको सामान आवश्यक पर्छ, त्यस्तो अवस्थामा उहाँलाई गएर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। उहाँको नम्बरहरू पनि मैले बोर्डमा देखाइसकेको छु। र अहिले हामी उहाँले बल्ब फिट गर्दै गर्दा देखिएका सुन्दर काम गरेका दृश्यहरू होइन, बिजुलीको काम गर्दा के के मान्छेले चाहिँ के के सङ्घर्ष दुःख सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यहाँ देख्न पाइन्छ र कसरी कसरी बल्बहरू फिट गरिएको छ, के के गरिएको छ, कस्ता बल्बहरू हालिएको छ। एउटा चाहिँ विभिन्न किसिमको एउटा काम हुन्छ कि मान्छेको, एउटा चाहिँ र कृषकको कृषककै काम हुन्छ, खनजोत यता त्यता बिरुवा जमाउने लाउने यसो त्यसो सबै काम हुन्छ भनेदेखि त्यस्तै गएर त्यसपछि गाडीवालाको गाडी खोल्ने, इन्जिन फेर्ने यस्तो उस्तो हुन्छ भने बिजुली पसलहरूको तार बल्ब यस्तै चाहिँ होइन होल्डर स्विच यिनै चिजहरूसँग खेल्ने हुन्छ। र मैले यो एउटा बल्ब पनि देखाएको छु, यो विभिन्न कलरमा बल्ने गर्दछ र यसको भित्रको स्ट्रक्चरहरू के कस्तो हुन्छ, विज्ञानले के कस्तो किसिमको विकास गरिरहेको छ, कस्ता कस्ता किसिमका कुराहरू जो चाहिँ संसारमा सम्भव छन् होइन। यो पहिलाको जमानामा मान्छेले चाहिँ एउटा बाँदरले के नै प्रगति गरेको छ र एउटा ढुन्ने डुल्ने खाने टिप्ने छ भनेदेखि मानवले चाहिँ यत्रो चाहिँ यही चाहिँ पृथ्वीमा संसारमा जन्मेर यत्रो एउटा चाहिँ आफ्नो मस्तिष्क चलाएर एउटा कल्पना गरेर त्यसलाई व्यवहारमा उतारेर सम्भव असम्भव भन्ने कुराहरू देखाइरहेको हुन्छ र यो विज्ञानको एउटा ठुलो विकास पनि हो होइन। यसरी चाहिँ अब यो कामहरू हामी देखाएका छौँ। यो 2082 सालमा लिएको भिडियो। पछि हामी अब यसरी कुनै बेला यस्तो बिजनेस गरिन्थ्यो, काम गरिन्थ्यो, साथीभाइ भेटिन्थ्यो भन्ने हिसाबले पनि एउटा सम्झना पनि हुन्छ र कहिलेकाहीँ यसरी हामीले कामहरू गरिरहेका दृश्यहरू पनि हाल्यौँ भने पछि हेर्न चाहिँ छुट्टै मजा हुन्छ। हामी साथीभाइको हिसाबले पनि यसरी गरिन्छ। म एक कृषक पनि हो र कम्प्युटर टिचर पनि हो। यसरी आज हामीले यहाँ विभिन्न किसिमका यी कामहरू गरेका छौँ। कहिलेकाहीँ हामी सँगै मिलेर पनि काम गर्छौँ र सँगै चाहिँ व्यापार बिजनेस पनि गर्छौँ र कहिलेकाहीँ चाहिँ यसरी फेरि घुम्न आउँदाखेरि ठ्याक्कै भेट भएको बेलामा एउटा दुईवटा भिडियो हामी सम्झनाको लागि पनि बनाउने गर्दछौँ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सामान चाहिएदेखि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। तपाईँहरूले एकदम मूल्य मिलाएर राम्रो गुणस्तरीय सामान सरसल्लाहसहित पाउन सक्नुहुन्छ। धन्यवाद। Thank you so much.